नमस्ते, ओम नाथ ब्रह्मणे नमः। म तपाईहरुको आफ्नै गायक तथा संगीतकार नरहरि प्रेमी, हिमालयन पिक्चर्स प्रालीको प्रस्तुतिमा श्रुति संगीत बिद्यालयद्वारा यहाँहरूका लागि तयार पारिएको श्रुति अनलाइन संगीत शिक्षा अन्तर्गत आजको फेरि नयाँ बसाइमा छु। नयाँ एपिसोड भन्दा पनि नयाँ बसाइ नै भनौँ यसलाई। यसको बारेमा मैले लगभग यहाँहरूसँग पहिला पनि कुरा गरिसकेका हौँ र आज धेरै साथीहरूले हाम्रो म्युजिक क्लास हेरेर अनलाइनमा सिकेर केही बुझेर धेरैले मलाई फोनै मार्फत पनि र मलाई फेसबुक मार्फत मलाई कमेन्ट गर्नुभएको छ र उहाँहरूको अनुरोध के छ भने रियाज सँगसँगै कसरी गराइन्छ त भन्नुभयो, तर सँगसँगै रियाज पनि गराउनु भएदेखि सरगमहरूको अभ्यास, सरगम अलङ्कारहरूको अभ्यास गराउनु भएदेखि हामी पनि सँगै गर्न पाउँथ्यौँ। हामी घरमा हार्मोनियम नभएका, हामी दूरदराज विदेशतिर भएका या गाउँतिर भएकाहरूले पनि या भनौँ न विद्यालयदेखि धेरै पर भएकाहरूले पनि लाभ उठाउन सक्थ्यौँ भन्नुभएको यहाँहरूको अनुरोधलाई नै शिरोधार्य गर्दै आज यहाँहरू समक्ष यो अहिले रियाज कसरी गर्ने, सँगसँगै के के रियाज गर्ने त त्यही हो, त्यसैलाई कसरी फरक फरक तरिकाले पनि गर्न सकिन्छ र सँगसँगै कसरी गर्ने भन्ने कुरा लिएर म यहाँ उपस्थित भएको छु। थप जानकारी र यदि सम्भव हुन्छ भने, मिल्छ भने यहाँहरूलाई श्रुति संगीत बिद्यालय पुतलीसडक चोकको दैलो जति बेला पनि खुला छ। यहाँहरूले तलको डिटेलमा हेरेर हामीलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। यहाँहरूका भएका जिज्ञासा मेटाउन म अनि श्रुति संगीत बिद्यालय हरसम्भव तयार छ। जाउँ, सुरु गरौँ आजको यो रियाज सेसनबाट। सँगसँगै यहाँहरूले पनि गर्न सक्नुहुनेछ, हाम्रो यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि अहिले यो अनलाइनबाट होइन युट्युबबाट हेर्दै मलाई फलो गर्न सक्नुहुन्छ है त। सुरु गरौँ। मैले अगाडि भनिसकेको छु, ओमहरू अरू गर्ने अभ्यास त छँदैछ, तर आज चाहिँ हामी सिधै रियाज गर्छौँ सरगमको अभ्यास। सा रे ग म रे ग म प ध नि सा
प ध नि सा
सा नि ध प
सा नि ध प
म ग रे सा
म ग रे सा।
आ आ आ आ थोरै भनिहालौँ यहाँहरूलाई, सँगसँगै तपाईँहरूले पनि मलाई फलो गर्नुहोला। यसरी हामी सरगम अलङ्कार गर्दाखेरि हामी ताल होइन, तालमा गर्छौँ होइन, कुनै न कुनै तालमा हामीले गरिरहेको हुन्छौँ, जानेर नजानेर गरे तापनि, तर जानेर गर्नुपर्छ। अब हामी सङ्गीतको विद्यार्थी भइसकेपछि, हामी गायक हुने भइसकेपछि कुन तालमा गर्दैछु होइन, कुन लयमा गर्दैछु। लय भनेको स्पिड अफ ताल होइन, विलम्बित लय, मध्य लय, द्रुत लय भन्ने हुन्छ। ढिलो ढिलो गाउने विलम्बित, ठिकै न ढिलो न छिटो मध्य, अनि छिटो गरेर गाउनेलाई द्रुत लय भनिन्छ। त्यसकारण यहाँहरूले टाइमिङ लिने, हातले यहाँहरूले आफ्नो होइन खुट्टामा यसरी टाइमिङ लिन सक्नुहुन्छ। सँगसँगै बिटमा जस्तो हामीले मानौँ न, जस्तो सा रे ग म सा ध नि सा गरौँ, सा
सा रे ग म प ध नि सा
सा नि ध प
रे सा।
हामीले कहरवा तालमा गरिरहेछौँ। धा गे ना ती ना क धी ना, बिटलाई एकदम ध्यान दिने यसरी। त्यसकारण हामीले हातमा भन्दा हामीले यसरी लिन सक्छौँ। हातले यो बिस्तारै हामीलाई चाहिँ एउटा हात हामीलाई मुखाकृति भोलि गीत गाउँदाखेरि पनि फेरि यस्तो बानी पर्न सक्छ। अहिले हामीले यसरी ताली बजाएर टाइमिङ लियो भने, मैले देखाउनलाई मात्रै भनेको तपाईँहरूलाई है, यो चिज ध्यान दिनु होला। अहिले हामीले यस्तो गऱ्यौँ, भोलि गीत गाउने बेला नै यस्तो हुन्छ अनि बिग्रिन्छ। त्यसकारण हामीले यसरी टाइमिङ लिने बानी बसाल्ने। अनि गीत गाउने बेला तपाईँले के गर्नु भने उभिएर खुट्टाले टाइमिङ लिने, खुट्टाले होइन, त्यसले गर्दा हातले गर्दाखेरि आवाज नोइज जान्छ, डिस्टर्ब हुन्छ होइन, यता ठटाउँदा पनि नोइज जान्छ। त्यसकारण खुट्टाले टाइमिङ लिने। त्यसकारण अहिले हामीले यसरी गर्ने बानी भयो भने भोलि अटोमेटिकल्ली खुट्टामा त्यो बानी भइहाल्छ गीत गाउने बेलामा पनि। त्यसकारण टाइमिङ लिएर गर्नु होला है त। फेरि जाउँ। अनि सारेगम सरगम सारेगम गरिसकेपछि आकारमा गर्न सक्छौँ होइन। अनि आकार सँगसँगै हामीले हमिङमा पनि गर्ने। खास गरी सामान्य यहाँहरूले देख्नु भएको छैन होला, कतिपय सिकेका विद्यार्थीहरू पनि हुनुहुन्छ भने यहाँहरूले सिकेको ठाउँमा हमिङमा नगरेको पनि पाउनु भएको होला या गर्नुभएको छ भने राम्रै भयो। तर हमिङले सिधै दिमागमा कनेक्सन हुन्छ। यो एकर्डिङ टु साइन्स हमिङको कनेक्सन सिधै दिमागसँग हुन्छ। हामीले केही चिज सोच्दाखेरि गर्छौँ नि, हेर्नुहोस् त्यो के भने दिमागलाई हामीले एक्टिभेट गरेको, दिमागलाई कनेक्सन गरेको होइन। त्यस कारण एकदम साइन्टिफिक रिजन छ। त्यस कारण हमिङमा पनि अभ्यास गर्नुभयो भने हाम्रो मेमोरी सार्प त हुन्छ, दिमाग सार्प हुन्छ। यो दिमाग सार्प किन चाहिन्छ भने गीत गाउँदा शब्द सम्झिनुपर्छ, मेलोडी सम्झिनुपर्छ, त्यसको फिलिङ्स सम्झिनुपर्छ, त्यस कारण पनि चाहिन्छ। हामी गीत गाउने मान्छे दिमाग तेजिलो भएको हुनुपर्छ भन्ने मेरो विचार हो। त्यस कारण हमिङमा पनि गर्नुहोस्। एउटा अर्को कुरा हमिङको फाइदा, स्वरमा मिठास अझै थपिन्छ, स्वरमा साइनिङ, ब्राइटनेस, चम्किलोपना। हामीले मायाले भन्दाखेरि गर्छ नि त्यो चिज गीतमा होइन। मैले प्र्याक्टिकली बताएको जे हामीले जीवनमा गर्छौँ त्यसैलाई सिस्टमेटिक होइन गर्नु नै सङ्गीत हो। सङ्गीतमा सिस्टमेटिक गरिन्छ, त्यति हो। त्यसकारण हमिङमा पनि गर्दाखेरि अझ राम्रो। र हमिङमा जब सुर लाग्छ नि तपाईँको आकारमा मजाले लाग्छ भने आकारमा लागिसकेपछि सरगममा झन् सजिलोसँग लाग्छ। त्यसकारण हमिङको त्यति ठुलो महत्त्व छ। रेन्ज पनि बढाउनलाई मद्दत आउँछ। अर्को गरौँ, मलाई फलो गर्नु होला। सा सा रे रे ग ग
सा सा रे रे ग ग
म म प प
म म प प
ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग
ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग
रे रे सा सा आ आ
रे रे सा सा आ आ आ आ आ।
आ आ आ आ आ र याद गर्नुहोला, हाम्रो आ आ गर्ने कि आ हा गर्ने कि आ फरक छ होइन? हो, यो फरक छ भने फरक ध्यान दिनु पर्यो। मैले यही नै गर्दैछु, आ आ आ आ। हामीले स्वर खोल्नका लागि यसो पनि गर्न सक्छौँ, आ हा आ हा पनि गर्न सक्छौँ। स्वर खोल्ने अभ्यासमा शब्दलाई स्पष्ट पार्ने अभ्यासका लागि गर्न सक्छौँ भने सामान्यतया मेन रूपमा सामान्य गर्नुपर्ने के हो त भन्दा मेनली गर्नुपर्ने के हो भन्दा उठाउँदाको आ अनि आ ह र आ अको मिक्स, आ आ आ आ। गीत गाउँदा लस्काउनु पर्ने हुन्छ नि गीतलाई, अनि त्यो लस्क्याउने एउटा चाहिँ फ्लो यसले मेन्टेन हुन्छ। नभए आ आ गर्दा गीत गाउँदा पनि ठा आ ठा ठाडो हुन्छ, त्यसमा फ्लो आउँदैन। त्यसकारण त्यो आवाज खोल्नका लागि त्यसको पनि महत्त्व छ। तर मेनली चाहिँ तपाईँहरूले आ आ हा नगर्नु, आ आ पनि नगर्नु, त्यो छुट्टै मैले भनिहालेँ याद गर्नु, आ आ पनि गर्न सक्छौँ, तर मेनली चाहिँ के हो त भन्दा आ उठाउँदा आ किन पावर ल्याउनु पर्यो, अनि त्यसलाई लस्काउने आ आ आ आ आ आ आ आ आ यसरी आ आ आ आ आ आ आ आ यो फ्लो कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ के आ गर्दाखेरि यो हैन, त्यसमा चाहिँ त्यसलाई चाहिँ चेन बन्छ के, नभए कटिङ कट काटिन्छ नि त, आ आ आ आ आ ठाडो भयो नि त हैन। आवाज थ्रोइङको लागि यो पनि जरुरी छ, यसको छुट्टा छुट्टै त हैन। यो चाहिँ के हो त भन्दा मेन कोर्स होइन, यो चाहिँ साइड कोर्स हो के हैन, उसको लागि। तर मेन चाहिँ आ यो गर्ने है, मैले भनिसकेँ, बुझ्नुभयो तपाईँहरूले। अब जाउँ है, टाइमिङ पुरा यसरी टाइमिङ पनि लिने है। यसैलाई हामीले तिन तिनचोटि गर्न सक्छौँ सिधै। सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा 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 आ आ आ आ आ। Very good. अघि भनेको कुरा अब यहाँलाई लाग्यो होला। भोलि हामीले गीत गाउँदाखेरि आ भनौँ न एउटा क्लासिकली आ भनौँ, गीतैमा सुगम सङ्गीतमा पनि या लोकगीतमै पनि, लोकगीतमा लिने तरिका फरक हुन्छ होइन, यसको तर खिट्का भन्छ यस्तोलाई होइन। त्यो क्रिएट गर्नलाई तपाईँले आ आ आ आ अनि त्यो त क्रिएटै हुँदैन फेरि भने आ आ आ गर्नु पर्दाखेरि आ आ आ आ यस्तो चिजहरू गर्दाखेरि के हुन्छ भने आ आ त्यो सेपरेट भइदिएर आउँछ कि, त्यो कनेक्सनै चेनै बन्दैन। त्यसकारण होइन दुई वा दुईभन्दा बढी स्वरलाई एउटै मात्रामा उनेर सँगसँगै गाउनेलाई खिट्का भनिन्छ होइन। हो, खिट्काबाट हामीले तान सिर्जना गर्छौँ होइन। त्यसकारण भोलि त्यस्तो चिज पनि हामीले त्यो अभ्यास पनि गर्नुपर्ने हुन्छ, त्यो लायक हाम्रो घाँटीलाई निर्माण गर्नु बनाउनु पर्ने हुन्छ हामीले। त्यही भएर हामीले त्यो मैले भनेको आ आ हा हा नगर्ने, आ आ आ पनि नगर्ने होइन, आ आ आ आ आ आ आ आ आ भने आ आ आ यो छ नि, फेरि यसरी आ आ आ आ आ। अब हाम्रो के हुनुपर्छ, आ हा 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 आ हा होइन होइन, पुरा उ गरेर आएन के है, आ आ आ आ मिठो सुनिएन। त्यसकारण आ हा हा आ हा हा सा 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 रे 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 हो नि, आ हा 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 आ हा हा आ हा आ हा। अनि बल्ल स्वरमा त्यो खिट्काहरू निर्माण हुन थाल्छ, बन्न थाल्छ। त्यसकारण गरौँ एकचोटि, चार चारचोटि सा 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 सा। अब हामीले सँगसँगै पनि गर्न सक्छौँ है। कतिपय कन्फिडेन्ट गीत गाउनु भनेको मैले भने धेरै कुराहरू धेरै एङ्गलबाट गीतको डेफिनेसन छ। हात्तीको डेफिनेसन जस्तो, अन्धाले हात्तीलाई व्याख्या गरे जस्तो होइन, पुच्छर समात्नेले लौरो जस्तो भन्ला होइन, खुट्टा समात्नेले खम्बा जस्तो, छात पिठ पिठ्यौँ होइन, पेट छाम्नेले भित्तो जस्तो भने जस्तै कुन एङ्गलबाट हामीले भन्छौँ त्यो एङ्गलबाट जस्तो भनौँ न। अब यो एङ्गलबाट भन्दाखेरि एउटा एङ्गलबाट कन्फिडेन्ट पनि सङ्गीत गीत गाउनु हो, कन्फिडेन्ट भएन भने गीतै गाउन सकिँदैन। त्यस कारण कन्फिडेन्ट हामीले बिल्डअप गर्नको लागि, कन्फिडेन्ट आफूमा ल्याउनका लागि सुर ताल सबैलाई समायोजन गरेर लाँदाखेरि एउटा ठुलो कन्फिडेन्ट चाहिन्छ होइन।
हौसला, आफैले आफैलाई आफैप्रतिको आत्मविश्वास हो। त्यसको लागि हामीले यो यसरी अभ्यास आ हा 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 आ हा हा हा। अब यो के छ सँगसँगै सा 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 आ हा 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 रे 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 आ हा हा ग ग ग ग आ हा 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 म म म म आ हा हा प प प प आ हा हा ग ग ग ग आ हा हा नि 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 आ हा हा सा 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 आ हा हा सा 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 आ हा हा नि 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 आ हा ग ग ग ग आ हा प प प प आ हा म म म म आ हा ग ग ग ग आ हा रे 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 आ हा हा सा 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 आ है सा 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 रे रे भन्नुभयो है, ठिक छ।
आ।
यसरी हामी चाहिँ यसरी पनि गर्न सक्छौँ। धेरै अझै कुराहरू छन् अरू, हामी फेरि प्र्याक्टिस अरू नै थप सरगम अलङ्कारको पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले होइन। शिवखेडाको एउटा राम्रा दार्शनिक शिवखेडाको किताब छ, त्यहाँ लेखेको छ हरेक जित्ने व्यक्तिले कुनै नयाँ काम गर्दैनन्, नौलो नौलो तरिकाले काम गर्छन् भने चाहिँ हामीमा पनि त संसारभरिको जो कोहीले गाए पनि बजाए पनि यही शुद्ध सात र विकृत पाँच गरेर 12 स्वर हो, तर किन फरक हुन्छ त भन्दा त्यसलाई नयाँ तरिकाले प्रयोग गर्ने हो। त्यसकारण म यहाँहरूलाई भन्नेछु अघि अर्को अङ्कहरूमा अझ यिनै सरगमहरूलाई अन्य थप सरगमहरूलाई कसरी फरक फरक तरिकाले, डिफ्रेन्ट तरिकाले, मौलिक तरिकाले अभ्यास गर्ने भन्ने कुरा जनाउनेछु। र एउटा कुरा जाँदा जाँदा के भन्न चाहन्छु भने जुनसुकै सरगम अलङ्कार गर्दा म्युजिक सिक्दाखेरि दिमागलाई कति पनि स्ट्रेस नदिनुहोस्। जिन्दगीमा स्ट्रेस छँदैछ, तर कम्तीमा एक घन्टा पनि हामीले स्ट्रेसलाई बिर्सेर एकदम मजाले म्युजिकमा रमाउन सक्यौँ भने होइन, जीवन सँगसँगै हामी स्वस्थ पनि हुँदै जान्छौँ सङ्गीत सँगसँगै। त्यसकारण मैले भन्छु सङ्गीत सिकौँ, स्वस्थ र समृद्ध बनौँ भन्ने भावनासहित आजलाई बिदा। नमस्ते, फेरि भेटौँला।